त्यो म सबै ब्यालेन्स गरेर मेरो लाइफमा म गरिरहेको नै हुन्छु नि त। छुरा र पोतेले हुन्छ नि त, ए I'm not only the one, उसको पनि त यस्तो रहेछ भन्ने पनि हुन्छ क्या। किन मेरो लाइफ त्योभन्दा अलिकति अर्कै पनि थियो नि त पहिला होइन। मैले केन दादालाई पनि बुझेको सबैतिर 75,000 75,000 त्यो आज त घरमा टेलिभिजन किन्ने। सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म रिस्ता राई।
कस्तो तर्से म त।
हुनुहुन्छ सिजलिङ,
म यस्तो भन्न आँटेको थिएँ कि रिस्ता राई भनेर म तर्सेँ। सिजलिङ लामा।
म सिजलिङ रोहिणी। आज के हो साथीहरू, बाहिर टाइटलबाट त थाहा पाइसक्नुभयो होला के हो भनेर होइन। टिभी किन्ने खुसीमा म यस्तो आफ्नो नामै बिर्सिनु। हजुर आज त मैले टिभी पो किन्ने हो त,
अब प्रकाश हेर्नुपर्छ है मजाले।
पडकास्टको पुरै होइन,
चाक बिसाएर त्यसका बाजेको यहाँ ठेला उठ्यो चाहिँ जाँठो।
पडकास्टको लागि मात्र होइन, म अगाडिको पनि टिभी त्यो बिग्रिएको बिग्रै थियो, बनाएको बनाइ हुन्थ्यो नि त। अन्त मैले अगाडिबाट सोचेको थिएँ, तर त्यति बेला मसँग पैसा थिएन क्या। अनि मेरो बकेट लिस्टमा त्यो पनि थियो, तर हजुरहरूलाई भनेको थिइनँ यो मेरो बकेट लिस्टमा भनेर। त्यो चाहिँ अब लिँदा नि हुन्छ नलिँदा नि हुन्छ भन्ने टाइपको थियो। तर यस्तो हो क्या, एउटा इन्भेस्टमेन्ट हो नि त यस्तो कुराहरूमा। अब मोबाइल भनेको आँखा नजिक हेरिरहेको हुन्छ, टिभी त परबाट हेर्दा चस्मा लगाएर हेर्दा अलिक टाउकोहरू पनि दुख्दैन नि त। स्पेसली यता हुनुहुन्छ तारा दिदीलाई भनेको होइन।
के गर्नु साथी हो? हाई साथी हो, भाइ बहिनीहरू, यस्तै छ जिन्दगानी, चटपटे घोलो बस्यो।
घोलो बस्यो।
के राम्रो रमाइलो छ त होइन।
अब कुन दिन खोइ छोरीले घुमाउनु लान्छन् कि भनेको।
त्यही त। ए
अस्ति भनेको छ, फेरि कमेन्टमा नभन्नु नि कहिले घुमाउनु लाने यताउता भनेर चाहिँ मैले नै भनेको। अब मसँग अलिकति जहिले भन्नु साथ हुँदैन नि त होइन। अब अहिले टिभी किन्दैछु, अलिकति सेभिङ गर्नुपर्छ अलिकति। फेरि त्यसको मतलब यो पनि होइन कि ए तिमी क्लब जान्छौ तिमी पैसा उडाउँछौ, त्यो होइन क्या। अब बुझ्नेले चाहिँ फेरि कति बुझ्ने हुन्छ, कसलाई चाहिँ फेरि उफ्रिँदा नि हुँदैन, सुत्दा नि हुँदैन, हग्दा नि हुँदैन, पात्दा नि हुँदैन। तर ठिकै छ, भन्न पायो, जे पनि भन्न पायो, आफ्नो आफ्नो कुरा हो होइन। कुरा कुरामा कता कता पुग्यो, त्यो म सबै ब्यालेन्स गरेर मेरो लाइफमा म गरिरहेको नै हुन्छु नि त। कुनै दिन अब घुम्नु पनि जानुपर्ने छ, त्यो पनि टाइम आउला। आज चाहिँ टिभी किन्ने हो होइन। त्यो कहिलेदेखि सोचेको, अब बल्ल पुरा हुन आँटेको छ। अब सोचहरू बिस्तारै बिस्तारै सबै पुरा गर्दै जाने हो क्या।
त्यो यसपालि चाहिँ म लान्छु घुमाउनु
नयाँ टिभी।
कता
नाङ्लो।
ए कता नै भनेको त। अनि अर्को कुरा चाहिँ नि, अब पाहुना पात आउँदा पनि त होइन, बसेर आनन्दले सक्कासँगले बाबाले
हामीले
बाबा पाहुना पातहरू आउँदा पनि त मजाले बसेर हेर्न पायो, साथीभाइ आउँदा पनि ओइ लगा न भ्लग लगा न, ओइ उसको भ्लग लगा न, हेर्नु यस्तो यस्तो भयो नि, उस्तो यस्तो भयो नि भनेर हेर्न पऱ्यो होइन।
के ला
त्यही भएर चाहिँ लिन लागेको। I am happy with my decision. त्यही हो, कुनै दिन घुम्नु जाला, आफू मात्रै घुम्छ फेरि भन्नुहुन्छ होला कि, तर मम्मी बाबाको घुम्ने टाइम पनि त हुनु पऱ्यो नि होइन। एक दिन जाउँ भन्दा कसो गर्नुहुन्छ
अस्ति हो, अस्ति बाबाले लु हिँड्न नानीको पनि छुट्टी छ, ऊ के अरे फुच्नेबारी भनेको मै नमानेको, अल्छी पो लाग्यो।
अनि होइन क्या। म घर परिवार त्यो ठुलो मान्छे भएपछि एक दिन घर छोड्न मिल्दैन क्या। हामी पो के छ र अहिलेसम्म होइन, घर भइसक्यो
छोड्न त्यो गल्ती भनिस्, छोड्नु मिल्दैन होइन, मिल्छ, तर मलाई अलिक अल्छी लाग्छ त।
हामी त जता गुलियो त्यतै बोलियो।
होइन नि त। लु घर छोड्यो भने लु भन्नु न, एक दिउँसोको कुरा होइन क्या मम्मी, एक दिन दुई दिन नै गयौँ भने सानीको छुट्टी मिल्दैन।
ए दिउँसोको त एक दुई दिन त हो नि त। त्यसो अब दसैँमा माइत घर जान्छु ला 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 भन्दै
अनि त्यस्तो भन्दै भन्नुहुन्छ, त्यो भनेको जस्तो सजिलो छैन क्या। कसैलाई चाहिँ ओभर सुकुन मिलेर खाने चाहिँ बोल्नु पनि भएको छैन। खाम त्यस पछाडि फ्रेस भएर सर्ट लिउँ, त्यस पछाडि चल्दिहाल्नु, त्यस निस्किनुपर्छ। के अरे तिजको प्रोग्राम पनि क्या दामी भइरहेछ कि होइन।
जान्न त फेरू, म त जान्न त।
आफ्नो कामलाई प्रायोरिटी दिनु पऱ्यो नि, टेलिभिजन किन्नु जानु पऱ्यो। हाम्रो घर अगाडि यहाँ हलमा प्रोग्राम छ नि त, तिजको प्रोग्राम, के केहरू भइबस्छ खै। आफ्नै घर अगाडि त्यो नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तो भएको होला क्या। कति रमाइलो गरिराख्नु भएको छ, हामी चाहिँ हेर्नु आएको है। ए रमाइलो रमाइलो, जाम जाम जाम, हामी जाम। गीतमा कपिराइट लाग्छ। छुरे छुरा र पोतेले चिटिक्कै छुरे छुरा र पोतेले। ए सिमसार त अल्छी लाग्दो कहाँ लन्डन घुम्न जाऊ न, लन्डन भन अनि के सिमसार भनिरहेको। सबैजना नाच अनि मात्रै घुमाउँछु, नाच नाच।
लु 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 लु।
अब भयो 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 छोड। किन भन्दाखेरि यिनीहरूले नाच्दैन भनेर मलाई थाहा थियो नि त, अनि त्यही भएर नचाएको क्या। तिमीहरू त नाचेनौ, अब लादिनँ म। अङ्कल सन्चै हुन्छ? तिज लाग्यो है पुरै।
हुन्छ, हस् हस् हस्। ओइ आऊ, तिमीहरू जाने होइन घरबाट टाढा, आऊ आऊ आऊ। मैले के धोका दिएँ? तिमीहरूले नाच भन्दाखेरि नाच्यौ?
यस्तो जग्गा दिनु त है त्यो
नाच भन्दा नाच्यौ? नाचेनौ नि होइन? अनि तिमीहरू फेल हो। अब म घुमाउनु लाँदै लाँदिनँ।
यस्तो नाच्नु पऱ्यो।
यिनीहरूसँग घुम्नु जाँदा त नि 200 300 त ओम फट स्वाहा हो सधैँ।
तिनवटा बाघ टमटम।
तिनवटा पाक दमदम। साथीहरू अब चाहिँ रेडी भएर बिर्तामोड जानु लागेको। मैले कति यताउता पो सोधेँ त कि दादाले चाहिँ उता बिर्तामोडमा सोधिदिनु भयो, भद्रपुरतिर पनि सोधिदिनु भयो उहाँकोले चिन्नु भएको मान्छेहरूकोमा होइन, कबिन दादाले। अनि उहाँ पनि आउनु भएको छ। अनि मैले चाहिँ यता मेरो साथी हुलीहरूलाई सोधेँ, सुरुङ्गा साइडतिर सोधेँ है। अनि कुन कम्पनीको भन्दा एलजी पनि राम्रो हुन्छ भन्नुहुन्छ कसैले, स्यामसङ पनि राम्रो हुन्छ भन्नुहुन्छ कसैले है। त्यो अब ब्रान्डहरू मलाई त थाहा छैन नि त टिभीको त राम्रोसँग। अनि पहिला भएको भनेको नि हाम्रो एलजी हो क्या, यिनीहरू चाहिँ राम्रो हो भनेर चाहिँ थाहा छ। तर अब लाइक कुन चाहिँ दामी भन्दाखेरि चाहिँ अब थाहा नै छैन नि त त्यस्तो। अनि अलिकति बुझेर ओरेर अब उत्तिकै रहेछ त्यस्तो, अनि उयो पनि नाइ, डिफ्रेन्स पनि नाइ है। अनि स्यामसङको दादाले हेरिदिनु भएको छ उता, दादा भाउजूले, त्यहाँ गएर लिउँ है त। के गर्नु गएको अरे? घरको लागि टिभी किन्न गएको, इन्भेस्टमेन्ट हो नि त साथीहरू है। वा मलाई कस्तो खुसी लाग्छ जब कि म मेरो घरको लागि यो गर्छु त्यो गर्छु फलान त्यो गर्छु त्यो गर्छु नि, मलाई कस्तो खुसी लाग्छ। मम्मी बाबाले चाहिँ नगर्नु घरको लागि आफ्नो सेभिङ गर्नु भन्दै भन्नुहुन्छ। सेभिङ पनि अलिअलि गरौँला नि होइन, तर आफूले घरको लागि गर्दाखेरि चाहिँ आफूलाई मनको सन्तोक अन्त खुसी लाग्छ क्या, त्यो पनि हुनु पर्यो नि त। जाउँ रिस्ता, आज टिभी लिएर आउँछ नि भरे मजाले कार्टुन बसेर हेर्ने, बुझ्यौ? ल बाई, सी you. Kabin दादाले वेट गर्नुभएको 2 घन्टा भइसक्यो। उहाँले आफै फेरि कि मै टिभी लिएर आइदिन्छु नि त यता भनेर भन्नुभएको थियो कि होइन होस् म भिडियो पनि त गर्नु पर्यो होइन, अनि त्यही भएर दादा होस् ल भनेर भनेको कि। अनि त्यस पछाडि फेरि लिन आउनु पर्यो होइन क्या, हामी बसमै जाने। अहिले कल गरेर कति टाइम लगाएको भन्दै भन्नुहुँदै थियो, के गर्नु अब सफारीमा सरर गर्नै पर्यो दादा।
यस्तै छ एकदम। यहाँ ऊ यतिको फेरि टिकटक
ए ल ल बाटोबाट टिकटक बनाउँदैछ, नहेर्नु मलाई हौ। छ छ। ए दुईजना टिक धुपा खान जानुभएको कि बाटोमा टिकटक बनाउँदै भयो मस्त। म्याडम चाहिँ निन्द्रामै हुनुहुन्छ है यहाँ त, कति सुतेको कति सुतेको म छक्कै परेको हौ। अम्बो साँच्चीमा कुम्भकर्णसँग त त जित्छस् हौ।
कम्पिटिसनमा जान आँटेको कुम्भकर्ण
मेरो ब्रडकास्टमा हेर्नु कि त्यहाँ थाहा हुन्छ यो कति सुत्छ भनेर। त नि होइन, मैले सुत्नुभन्दा अगाडि नै त निदाइसकेको थिइस् होइन, म बिहान उठिसक्दा पनि त निदाइरहेको थिएँ, मेरो खाना खाएर रुममा बस्दा पनि निदाइ नै रहेको थिइस् क्या। ब्रडकास्टको मान्छेहरू छक्कै पर्नुहुन्छ, जसले मेरो ब्रडकास्ट च्यानल जोइन गर्नुभएको छ नि उहाँहरूलाई थाहा छ नि है। अम्बो यस्तो डेन्जर सुत्छ, मलाई त निद्रा लाग्दैन हौ। कहिले कहिले चाहिँ पावर न्याप चाहिन्छ कि, तर ज्यानै कस्तो बिग्रिन्छ सुतेपछि।
तर फेरि मलाई अब यस्तो राति चाहिँ निन्द्रा लाग्दैन होइन, मलाई बिहानसम्म बस्नु भन्यो भने मान्छेहरूले सक्छु, होइन सक्दैन।
सक्छ यो, म त सक्दिनँ यो त।
म चाहिँ बस्दिन्छु त्यहाँ पछि फेरि आधा घन्टा सुतेर नि त
आफ्टर पार्टी पनि त, आफ्टर पार्टी म सुत्छु होइन प्राय, यो त बिहानसम्म बस्दिन्छ।
म त केही नगरी पनि बसिदिन्छु।
अम्बो त चाहिँ साथीहरू चौतारीमा बसौँ, पर्खिरहेको छु तपाईँहरूलाई भन्नाले बस पर्खिरहेको, बसै आयो जस्तो लाग्यो कि। आज त घरमा टेलिभिजन किन्ने हो, आज त घरमा टेलिभिजन किन्ने हो, टुई टुई बस आयो। आज त घरमा टेलिभिजन ल्याउने हो, आज त घरमा टेलिभिजन ल्याउने हो। ला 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 बसैमा दर्शन गर्नुभएको, दर्शन दादा ढोक गरे दादा। हिजो छुट्टीदेखि आज हो दर्शन। नमस्ते
कस्तो छ तिमी?
नमस्ते बोल न हौ। दादा म नि तर यस्तै बोलेको होइन पहिला।
पहिला सुरु बोल्दाखेरि त आमामा कस्तो कस्तो, तर जब पछि भेट हुन्छ तब थाहा पाउँछ।
गाइस म चाहिँ टिभी सोरुम भन्न मिल्दैन, यसलाई के हो? सोरुम नै। ओके, सोरुम स्टोर हुन्छ। सोरुम स्टोर चाहिँ भए पनि हामी टेलिभिजन किन्न आइसकेको छौँ साथीहरू। शुद्ध भाषामा टेलिभिजन किन्न आइरहेको छु। मैले 43 इन्चको किन्ने भनेर डिसाइड गरेँ होइन, अनि स्यामसङको। अनि प्राइसहरू त अब एकदम धेरै धेरै छ हो, के गर्नु गर्नु अब मिलाइदिनु भयो भने यहीँबाट लग्छौँ होइन, तर यहाँ मिलाउँदै हुन्छ दादाले। अनि अब कति भन्छ के भन्छ, फेरि मैले सामानहरू किनेर तपाईँले प्राइसै भन्नुहुन्न नाना कस्तो हुनुहुन्छ यताउता भनेर भनिराख्नु भएको हुन्छ नि त नि। अनि म टिभी चाहिँ कतिमा लगेँ के भन्छु हजुरहरूलाई। अनि साउन्डहरू पनि चेक गरेको, साउन्ड त अब दामी छ, तर पनि अझै अरूहरू पनि चेक गर्दैछु, पक्नु साथीहरू। साथीहरू म यस्तो बार्गेनिङ गर्छु हजुरलाई थाहा छ नि होइन, म टोटोमा चढ्ने बेलामा चाहिँ 200 मात्रै यति बार्गेनिङ गर्ने मान्छे होइन, भन्नुहुन्छ मलाई केही फाइदा छैन, मैले नेट जति आयो त्यति दिँदैछु, तर मैले चाहिँ केही पत्याएको छुइनँ। MRP 75,000, 75,000 त्यो MRP त हो नि। मलाई भन्नुहुन्छ 55,000, 56,000, 57,000मा। अब मैले लिस्ट गर्दैछु कि, तर दाइले दिनै भएको छैन क्या, कसम भनेको। लु भन्नु न, अब मलाई त आइडिया छैन होइन, त्यो स्यामसङको अब टिभीहरू यस्ता यताउता किनिराख्नेहरूलाई त हजुरहरूलाई त थाहा हुन्छ नि त कति हो प्राइस के हो भनेर। मलाई थाहा नभएर पक्का पनि मलाई के भन्नुहुँदैछ त्यो अझ धेरै लिँदै हुनुहुन्छ जस्तो लाग्दैछ है। टिभी त अब मन परिसक्यो, के गर्नु, मेरै हो।
मेरै हो भन न।
तर साउन्ड क्वालिटी कस्तो राम्रो है, राम्रो है दादा। त्यो चाहिँ नि होइन, लिएँ अब लाने नै भयो होइन। 5600, 56,000, 43 इन्चको, 43 इन्चको फुल स्मार्ट टिभी एचडीमा, फुल एचडी, फुल एचडीमा होइन।
0 0मा चाहिँ
अनि त्यस पछाडि मैले भनेको लु त्यतिमा त गरिदिनु भयो, तर त्यसको पछाडिको स्ट्यान्ड हुन्छ नि अब वालमा राख्ने, त्यो त फ्रीमा गरिदिनु न भनेको होइन, त्यसको पनि पर्छ अरे हो। त्यति यत्रो टिभी किनेछ अलिकति डिस्काउन्टमा त मिल्छ नि त त्यो होइन, गरिदिनु न गरिदिनु न दाइ भन्ने। अनि दाइ पछाडिको उयो क्या स्ट्यान्ड है मिल्छ नि है त्यो त, यत्रो टिभीमा त आउनु पर्यो त हौ। गाई किन्दा बादशाह जति आउँछ है, म त यहाँ लडीबुडी गर्छु होला हौ।
गाई किन्दा बाच्छा आउँदैन, भुँडीमै बनाइदिन्छ, यसको भित्रै बनाइदिनु भनिदेऊ न।
हो वारेन्टी 3 वर्षको होइन, यताउता तलमाथि केही भइहाल्यो भने डोकोमा हालेर पनि पुऱ्याउन आउँछु बिर्तामोड साथीहरू। हो कि होइन दादा भन्नुहोस् त? हो।
म डोको पठाइदिन्छु।
ए इन्डिया, डोको इन्डियाबाट आउँछ अरे नि त। अनि मैले केन दादालाई पनि बुझेको, सबैतिर बुझेको नि त मैले, केन दादा र कबिन दादालाई पनि बोलाइदिएको। क्या उहाँहरू उयो भएर बोल्नुहुन्छ पो त, हेलो नमस्ते भनेर मलाई चाहिँ हाँस उठ्छ।
संस्कारी चाहिँ
संस्कारी टाइप क्या हो पुरै दुवैजना हो।
ए छौँ त हामी संस्कार।
अँ हुनुहुन्छ, तर पनि उहाँहरू अब ठुलो मान्छेहरू कसरी बोल्नुहुन्छ त्यसरी बोल्नुहुन्छ।
अर्कोले थपिहाले साइडबाट।
सानो हुनु चाहिँ यस्तो फाइदा छ, स्लिम हो नि त म।
स्लिम लास्टै मेरो बाबाले त होइन नानी तिमी त अस्तिभन्दा अलिक मोटायो कि के हो अरे। अनि त्यस पछाडि बल्ल उसलाई रियलाइज भयो अरे कि अलिक म अलिक मोटाएँ, तर मोटाएकै राम्रो नि, फेरि मोटाएकै राम्रो देख्छ। जुजु दाउ खानु जाउँ न हौ। टेलिभिजन लगेर घर गइँदैछ टेलिभिजन। दादा आफैले किन्दाखेरि त कम्ता खुसी लाग्दैन रहेछ। अब सपोज मेरो बाबाले
के को आफैले किने? मैले अस्ति गिफ्ट दिएको होइन, बर्थडे
अबे अबे आया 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 मुटु दुख्यो, मुटु मुटु दुख्यो। भोलि दादाहरू माथि के अरे माथि जाँदै हुन्छ कसम। म त मन्दिर जाने बेलामा झुट बोल्नु हुँदैन नि दादा फेरि त्यस्तो।
पुगिसकेको छैन त हौ।
मेरो स्टेटमेन्ट पनि यहाँ फेरि स्क्रिनसट देखाइदिन्छु, साइडमा राखिदिन्छु नि फेरि।
पुगिसकेको छैन त भन्नु
अघि भाउजूले भन्नुहुँदै थियो भोलि के अरे भेटी, भेटी रेडी गर्नु है भनेर भन्नुहुँदै थियो।
त्यो गऱ्यो, रेडी गर्यो,
आफू अहिले नगए पनि अहिले गर्दा हुन्छ नि।
अब अहिले गरौँ भने
अनि म के भन्दै थिएँ भने नि अर्को कुरा दादाले प्याट्टै बिर्साइदिनु भयो हौ।
आमा के आँटिलोहरू हौ, सुई सुई गएँ म चाहिँ फर्केर फर्केर।
त्यस्तै हो ट्राफिक रुल्स फलो नगर्नेहरू। जुजु दाउ खानु मन परिरहेको थियो कि, अनि रिस्तालाई पनि खाने भनेको अघि खानु मनपर्छ भनेको अँ अरे नि त। अन्त त्यस पछाडि जुजु दाउ लिन आएको छु, खानुपर्ने हुन्छ जुजु दाउ। दादाले त खाइबसिसक्नु भएछ
के अरे यो
जुजु दाउ। तर खानु ल्याइस् भनेको छैन दही। ए जुजु दाउ के को हो त नि?
दही दही हो नाम चाहिँ जुजु दही भनेको।
मजाको जुजु दाउ चाहिँ खाएर गयो कि, तर यस्तो चिसो हो, मलाई त्यो बेसी चिसोको त्यो एलर्जी नै छ नि त, कस्तो हुन्छ क्या, घाँटी चाहिँ स्योर जान्छ भनेको मात्र थिएन। दादाले मलाई के भन्नुभयो थाहा छ? ए फेरि सिङ्गरै जस्तो चाहिँ कुरा नगर न हौ भने अरे। अब के गर्नु, अब घाँटी भोलि दुख्यो भने त सिङ्गरको मात्र होइन नि, भोलिदेखि भ्लग गर्नु पाइनँ भने दादा म के गर्नु मेरो
त्यो टिभीवाला झन् अघि कस्तो थियो आवाज?
दादा त तपाईँको त पछाडि उभिनु छैन त,
बिचरा उहाँ दाईको चाहिँ त्यो घाँटी
हजुर हजुर,
पछाडि कसरी उभिनु?
क्याप्पै बसेको रहेछ। अनि पुरा क्यास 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 गरेर बोलिरहनु भएको थियो कि दादाले दाइ म्यासेजमा लेख्नु न। म त सिरियस मोमेन्टमा चाहिँ कस्तो हाँस उठ्यो क्या, हाँस्दिनँ पनि नभएको होइन। घाँटी बस्यो भने त केही निस्किँदैन पो त, पहिला पहिला आवाजै निस्किँदैन।
कस्तो केही निस्किँदैन भनेको चाहिँ। ए ए
अघि दाईको निस्केकै थिएन नि, हुँदैछ नि, त्यस्तै हुन्छ क्या। पाइलटको बाटोमा धुलो उडाउँदै बिरामी हुनुभयो ला, पुरै उयो छ त।
ज्वरो आएर अन्त भेसे कस्तो भएछ न सुन्ने जस्तो धेर सुतेर हौ।
अँ सुन्नेको जस्तो होइन, स्वरहरू नै कस्तो। टिभी लिएर आयो ल, टिभी खुसी बाबा लिएर आयो ल।
अब के
बाबाले त नल्याउनु भन्नुभएको थियो। बाबाले के भन्नुहुन्छ थाहा छ?
अब मैले पनि भर्सक त नल्याउनु नै भनेको। अब
घुम न तिमी, सेभिङ गरेर घुम, किन चाहियो भन्दै भन्नुहुन्छ, तर मलाई चाहियो भनेपछि चाहियो है। यो त पूजा गरेर पो भित्र ओर्नुपर्छ।
दादा तर्सिनु, यसलाई त पूजा गरेर पो हुनुपर्छ त।
टिभीको
नयाँ बुहारीहरूलाई इन्ट्री गर्दाखेरि कसरी आरती गर्छ त्यसरी पो गर्नुपर्छ त।
धुप घुमाइदिनु मम्मी अब।
यो चाहिँ भाउजूले पनि भन्नुभएको थियो भेटी भनेर, भोलि राम्रोसँग चढाइदिनुहोस् ल दादा।
Okay, see you, bye
See you, bye bye bye.
bye bye.
बाबाले निकाल्नु हुँदैछ टिभी चाहिँ। लु चिच्याम अरे, चिच्याउनु न त अन्त, चिच्याउनुमा। लु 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 लु। बाबाले आफै यहाँ पछाडिको फिट गर्दै हुनुहुन्छ कि, अब हेरौँ। गाइज यो त नि यहाँ अघि ल्याएको नट थियो नि, यो सानो भयो क्या, यसको लागि ठुलो चाहिने रहेछ। यो नटै भित्र जाँदैछ। अन्त खै टक्कसँगले टिभी जोडेर नयाँ भ्लग टक्क नयाँ टिभीमा हेरौँ भनेको त अनि के हौ। ओ अलिक ठुलै चाहिन्छ नि, यो पनि भएन, उ त्यो त पुरै सानो भयो। अब हेर्नु न गाइज, यहाँ यो टिभी लाउनको लागि पनि सिकाउनको लागि अब कति घन्टा लाग्ने हो। पहिला टिकटक यहाँ आइज न, के भयो मेरो टिकटक हेर्दै के भयो हुन्छ। अब फेरि टिभी।
अस्ति एक दिन त अनि अपलोड गरेको कति एक घन्टासम्म केही देखाउँथेन नि त, अनि त्यतिखेर पनि देखाउनु।
आमा म टोइलेटमा हुन्थेँ कि कल गरी गरी मेरो टिकटक हेर्दै कि हेर्दै भन्नुहुन्थ्यो नि हौ। बाफ्रे
अनि त्यसकै लागि त हो त तिमीहरूले पढे लेखेको मान्छे, त्यही त हामी बनेको लाट्यौँ सिधा।
होइन, मैले सिकाएँ त अन्त भन्छु त आएको त।
अन्त
तर यसको साउन्ड चाहिँ दामी लाग्यो। कस्तो लाग्यो मम्मी?
दामी छ।
है
म त मन पऱ्यो कि, तर अब खर्च चाहिँ धेरै खर्च।
खर्च खर्च एउटा कुरा थाहा छ मान्छेहरूले नि होइन, अलिअलि अब हामी ठिक्क कमाइन्छ, धेरै कमाइन्छ भन्ने होइन, थोरै होइन, अलिकति ठिक्क आफूलाई पुग्दो। हामी लक्ष्मी मातालाई के हो अरे थाहा छ, कति चाहिँ अब मम्मीहरू चाहिँ चेपेर राख चेपेर राख मात्र भन्नुहुन्छ नि, त्यो बेसी त्यो उयो मात्र गरेर पनि राख्नु हुँदैन क्या। अब अलिअलि लाइक लक्ष्मी मातालाई पनि त्यो आफ्नो धन फ्लो भइरहेको मात्र मनपर्छ नि, हो त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो आफ्नो आफ्नो पिओभी हो, म चाहिँ त्यस्तो हो। मम्माले चाहिँ के भन्छ, बाबाले पनि तिमी रमाइलो गर न बरु घुम सेभिङ गर किन भनेर भन्नुहुन्छ। तर म चाहिँ त्यस्तो नै, मम्मीको नि कुरा सुन्नुभयो नि हो।
हो त, अलिक उता पनि नानी साह्रो छेउमा बस।
तर म चाहिँ खुसी लागिरहेको छ। तर अब यहाँ तर यसको साउन्डको उयो पनि दामी लाग्यो हौ मलाई चाहिँ, बबाल लाग्यो। फर्स्टमा चाहिँ मैले एलजी लिने भनेको थिएँ होइन, अनि एलजीको लागि गएँ, अनि फेरि त्योहरू पनि प्राइसहरू पनि बुझेँ, राम्रो छ। अनि फेरि त्यो दाइले भन्नु हुन त अब आफ्नो आफ्नो प्रडक्ट आफैले राम्रै त भनिन्छ नि होइन, अनि एलजी भन्दा स्यामसङ राम्रो हो भन्नुभयो। अब आफूलाई कहिले हो त्यही त, त्यही भएर त अनि कन्फ्युज भएको त।
तर कतिले त स्यामसङ नै राम्रो भन्छ नि त।
अनि मोटु पत्लु हेर्ने सानी चिन टपक डम छोटा भीम त सानोमा साह्रो हेर्थेँ म। हामी त मम्मी ओ मुभी हलमा जस्तो छ त हौ, सानो बनाउँछु ल सानी।
अलिक सानो सानो तर पढ्नु पनि पर्छ है सानी, अब टिभी मात्रै हेरेर त हुँदैन।
कहाँ टिभी त एनी टाइम त कहाँ हेर्छ त हौ, होमवर्क गर्ने पढ्ने अनि मात्रै नि हौ।
एकछिन एकछिन पो।
के हेर्ने भाउजू अब भन्नु पर्यो है यहाँ, छानी छानी म
म अब यस्तो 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 माथिको यस्तो फुर्का हल्लाउने यस्तो।
मेरो भाउजूको फेरि पारै बेग्लै छ हौ। रिस्ताले त यत्रो दाजुभाइलाई राखी बाँधेको पैसा चाहिँ कहाँ राखिस् बहिनी?
पैसा इन्डियाको क्लबतिर छोड
ए ल ल ल ल है, यत्तिको चाहिँ हुनु पर्यो। राखी त भक्कु बाँधेछ हौ, म भर्खर हेरेको तेरो भ्लग है।
अनि होइन क्या थाप्छु म।
यो केटी यस्तो निदाउँछ यस्तो निदाउँछ यस्तो निदाउँछ, मैले भनेको थिएँ नि यहाँ हेर्नु है। ए ए गाइज कुम्भकर्ण उठ्नुभयो, कुम्भकर्ण उठ्नुभयो। अम्मी तपाईँ त सुत्नुहोस् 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 न, सुत्नुहोस्, यहाँ यहाँ ढल्किनुहोस्। लोरे लोरे लोरे, यो त के विधि निदाएको है?
नगर मेरो निद्रा पठाउँछ। ओ कस्तो निद्रा लाग्छ अम्बो गाइज, म त यति निद्रा लाग्छ, बेड देख्ने बित्तिकै यो मेरै लागि हो भन्ने भइहाल्छ।
निद्रा चाहिँ कहाँबाट लाग्छ, अगाडिबाट कि पछाडिबाट? म त छक्कै परेको होइन। सुत्छ यो पुरा, सुतेको राम्रो पनि हो, निद्रा पुगेको राम्रो पनि हो होइन, तर त छक्कै नै लाग्दो गरी निदाउँछस् क्या।
ओभर बेसी सुत्दैछु,
अब त्यो हुन्छ नि केही गरे के यताउता गऱ्यो भने त नथाहा पाउने खालको सुतिरहेछस् क्या, त्यो कहिलेदेखिको निद्रा नपुगेको जस्तो।
कहिलेदेखि पुगेको छैन, टेन्सन छ नि त जिन्दगीमा।
ला के छ, वान्सन त छैन, टेन्सन भइसक्यो तिम्रो।
वान सन नभई टेन्सन भइसक्यो गाइज, के गर्नु
हुन्छ त्यो पनि हुन्छ।
हो है। म अचम्म सुत्दैछु दिनदिन कन्ट्रोल।
त्यही त होइन, सुत होइन, कन्ट्रोल होइन कि, तर दिउँसो सुत्ने बानी लाग्यो भने चाहिँ एकदम नराम्रो हो क्या।
अब दिउँसो सुत्ने पनि तिनपल्ट सुत्नु दिउँसो पनि।
अन्त तिनपल्ट होइन सुत्नु, सुत्दा केही हुँदैन, केही फरक पर्दैन, कामै के छ र होइन। तर नि भ्लगहरू पनि गरिरहेछ टाइम टाइममा, यसको च्यानल पनि चेक गर्नु होला। अब नयाँ कतिजना हुनुहुन्छ, यसको च्यानल पनि छ भनेर कतिलाई थाहा नहुन सक्छ नि त नि, अनि हेर्नु होला। तर पनि काम पनि गरिरहेछ, तर सुत्नु पनि त्यो सुत्ने बानी लाग्यो कि त होइन मान्छेहरूलाई एकचोटि खाना खाइसके पछाडि 2 मिनट 5 मिनट 10 मिनट भए पनि सुत्नै पर्छ। हाम्रो केनी दादा कसरी चाहे संसार इधर के उधर हो जाए उहाँलाई सुत्नै पर्छ नि, त्यो एकदम नराम्रो बानी हो केनी दादा।
दर्शन गाइस, दर्शन
सुत्ने बेलामा पनि दर्शन, उठ्ने बेलामा पनि दर्शन। म चाहिँ भिडियो एन्ड गर्छु है। अनि त्यस पछाडि मेरो चाहिँ एउटा कुरा के भन्नु मन परेको छ भन्दाखेरि हजुरहरूलाई कहिलेदेखि मेरो पडकास्ट कुर्नु भएको, अब हजुरहरूले अस्ति कतिजनाले चाहिँ मिस गर्नुभएको थिएछ कि मैले र रन्जित दाईले ट्युसडे 7 बजे आउँछ भनेर भनेको थियौँ, त्यो टाइम थाहा नहुनेहरूले चाहिँ अब कहिलेदेखि घर आइसक्नुभयो, अब त पर्खिँदा पर्खिँदा वाक्क लाग्छ पनि क्या, धेरै नै टाइम भइसक्यो नि त। तर हामीले चाहिँ निश्चित टाइम तोकिएको हुनाले गर्दाखेरि चाहिँ त्यो वेट गर्नु नै पर्ने भएको थियो। म पनि घर आइसकेर त एकदम एक्साइटेड नै भएको थिएँ। अनि आज टिभी पनि लिएँ है। टिभी चाहिँ not only for podcast, मेरो अगाडि बकेट लिस्टमा पनि थियो। अनि त्यस पछाडि पाहुनाहरू आउँदाखेरि केटाकेटीलाई कार्टुनहरू हेर्दाखेरि छुट्टीको दिनमा आफूलाई पनि कहिले नेटफ्लिक्स हेर्न मन पर्दाखेरि हेर्न एकदम मजा आउँछ नि त। अनि एकदमै खुसी छु। फेरि पनि रिपिट गर्छु, मेरो मम्मी बाबाले चाहिँ नकिन्नु नै भन्नुहुन्छ, किन भन्दाखेरि जहिले सेभिङ गर्नुतिर लाग भन्नुहुन्छ क्या मलाई। तर म चाहिँ अब भने त अघि लक्ष्मीलाई पनि त पैसा यस्तो मुठी पारिराखेको मन पर्दैन कि, अलिकति फ्लो भइरहेको हुन्छ नि त। हामीले मेहनत गर्ने पैसा कमाउने किन, आफ्नो लाइक एक्सपेन्सेसहरूको लागि त हो है। लिए ओरे कस्तो खुसी लागिरहेको छ। अनि पडकास्ट चाहिँ भोलि आउँछ, जस यो भिडियो 5 बजे अपलोड हुन्छ भने अब 2 घन्टामा आउँछ नि त है। I don't know कसरी लाइक रियाक्ट गर्नुहुन्छ मेरो भ्युवर्सहरूले। माया गर्नेले त जसो तसो चाहे आकाश पातल त्यो जुटाएर होस् कि मायै गर्नुहुन्छ थाहा छ होइन। तर त्यो मेरो कुराहरू मैले अब पडकास्टमा चाहिँ कहिले नभनेको कुराहरू भनेको छु नि त। कति कुराहरू जुन मैले मेरो भ्लगमा सेयरै गरेको थिइनँ, मैले खासमा पडकास्टमा पनि गएर सेयर गर्छु यस्तो कुराहरू निस्किन्छ भनेर सोचेको थिइनँ, तर त्यो कुरा कुरामा सबै निस्क्यो क्या। म त कस्तो अड्केको थिएँ सुरुमा त, अब दाइले के गरेर कसरी एडिट गर्नुभएको छ होइन, म त अगाडि त नभनौँ जस्तो भएको थियो त्यो कुराहरू, तर आफै निस्किँदो रहेछ। अब म पनि एकदमै एक्साइटेड छु मेरो पडकास्टको लागि है। हेर्नु होला, कमेन्टहरू गर्नु होला, मेसेजहरू पनि स्योर इन्स्टाग्राममा आउँछ भनेर मलाई थाहा छ। मेरो लाइफसँग कतिजनाको रिलेटेड हुनसक्छ, म मात्रै त्यस्तो लाइफमा होइन, मेरो मात्रै त्यस्तो होइन भन्ने छ, मलाई ढुक्क छु। किनभने संसार अम्बो बिलियन्स अफ ट्रिलियन्स अफ मान्छेहरू हुन्छ, त्यति मध्येमा 1-2 लाखले त मेरो भिडियो हेरिसक्नुभयो नि त। त्यति मध्येमा 1-2 लाखले 3-4 हजारसँग मेरो पनि हुन्छ नि स्टोरीहरू रिलेट हुन्छ। त्यति कुरामा पनि अब हुन्छ नि त, ए I'm not only the one, उसको पनि त यस्तो रहेछ भन्ने पनि हुन्छ क्या। किनभने मलाई जसरी देख्नुहुन्छ मेरो लाइफ त्योभन्दा अलिकति अर्कै पनि थियो नि त पहिला होइन। त्यो कुराहरू सेयर गरेको छु, हेर्नु होला। अनि म एकदम एक्साइटेड छु। त एक्साइटेड छस् कि छैनस् मेरो पडकास्टमा?
ओभर एक्साइटेड छु म त झन् पुरा।
एकदम नि, हामी त पुरा कुरा गरिरहेको छौँ।
अब हुन्छ नि कहिले आउँछ त्यस्तो हुन्छ नि त्यो कोही चाहिँ अब हामीलाई धरि याद छैन के चाहिँ भएको छ अब त्यस्तो छ नि त।
म अब तँलाई थाहा छैन होइन, मैले यसलाई पनि भनेको छुइनँ, म आफैलाई पनि खासमा त बिर्सेको छु क्या। किनभने त्यो एकदम अलिकति डिप कुराहरू पनि निस्क्यो, रमाइलो कुराहरू पनि निस्क्यो, के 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 भएको छ।
अब त्यो
तर पर्टिकुलर मैले यो लाइनहरू बोलेँ यसरी, एउटा चाहिँ टिकटकमा हाल्नुभएको रहेछ, अम्बो यो भनेको थिएछु भन्ने जस्तो क्या। त्यो कति एक घन्टा बेसी कुरा भएको छ नि त, त्योहरू मैले नै बिर्सेको छु। अनि हेर्नु मन पर्दैछ कि, एक्साइटेड छु, भोलि हेर्नु होला। अब यो भ्लग हेरिसक्नु भए पछाडि, अब एकछिन पछाडि जति बेला यो भ्लग हेर्नु भए पनि पडकास्टतिर जानु होला। लाइफ स्टोरी छ अलिअलि है, अलिअलि भन्दा पनि अलिकति धेरै नै छ, हेरिदिनु होला। माया गर्नेले माया गर्नुहुन्छ र मलाई सबैले मायै गर्नुपर्छ भन्ने नि छैन, आफ्नो आफ्नो पिओभी हो, सबैले पोजिटिभ वेमा लिन्छ त्यो कुराहरूलाई भन्ने पनि हुँदैन। It's okay, there is always positive and negative side नि त। अब म अरू बाँकी कुरा चाहिँ म पडकास्ट आइसके पछाडि कस्तो रेस्पोन्स आउँछ, भ्युवर्सको रेस्पोन्स कस्तो आउँछ, के कुरा आउँछ, हजुरहरूले के क्वेसनहरू रेज गर्नुहुन्छ, त्यो अनुसार म भ्लग बनाउने छु हजुरहरूकै लागि है। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला होला।
मस्त मलाई जे होला।